हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको आरडी 425 गभर्नेन्स एन्ड डेभलपमेन्टको चाहिँ युनिट 1 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को क्वेसन नम्बर 1 को चाहिँ एन्सर बताइसकेको छु। अब चाहिँ हामी क्वेसन नम्बर 2 मा चाहिँ क्वेसन एन्सर हेरौँ। क्वेसन चाहिँ रहेको छ, explain the concept of government in Nepalese context. नेपालको सन्दर्भमा चाहिँ सरकारको अवधारणाहरूको बारेमा चाहिँ यहाँ उत्तरमा बताइएको छ। अब म तपाईहरुलाई बताउँछु। अब उत्तरमा हेरौँ। राज्यको इच्छालाई मूर्त रूप दिने, प्रस्तुत वा अभिव्यक्त गर्ने र कार्यान्वयनको प्रक्रियामा लैजाने संयन्त्र नै सरकार हो। राज्यको इच्छा पूर्ति गर्न सरकारले कानुन बनाउने, लागू गर्ने र व्याख्या गर्ने जस्ता अङ्गहरूको व्यवस्था गरी ती अङ्गहरू मार्फत कार्य गर्ने गर्दछन्। सामान्य अर्थमा सरकार भन्नाले कार्यपालिकालाई बुझिन्छ। सरकार राज्यको एक तत्त्व हो र कार्यपालिका राज्य सञ्चालन प्रणालीको एक संयन्त्र हो। राज्य हुनका लागि आवश्यक पर्ने चार तत्त्वहरूमध्ये एक प्रमुख तत्त्व हो सरकार, जसलाई राज्यको आत्मा, सोल अफ the state पनि भनिन्छ। राज्यका सम्बन्धमा विभिन्न विद्वानहरूको फरक फरक मत पाइन्छ, जसमध्ये केही मतहरूलाई परिभाषाका रूपमा प्रस्तुत गरिएको छ। राज्य मनुष्यको त्यो समुदायको नाम हो जुन सङ्ख्यामा चाहे त्यो ज्यादा होस् या कम, तर एक निश्चित भूभागमा स्थायी रूपमा रहन्छ, जुन कुनै पनि बाह्य शक्तिको नियन्त्रणबाट पूर्णतया अथवा प्राय स्वतन्त्र रहन्छ, जसमा एउटा त्यस्तो सङ्गठित सरकार हुन्छ जसको आदेशको पालना त्यस भूभागमा बस्ने सबै निवासीहरूले प्राय गर्दछन्। यो चाहिँ प्रुफ गार्नरको परिभाषा हो भने आरिस्टोटलको परिभाषामा चाहिँ भनिएको छ, राज्य परिवार वा गाउँहरूको सङ्गठन हो जसको उद्देश्य पूर्ण र आत्मसम्पन्न जीवनको प्राप्ति हो भनेको छ। त्यसै गरी लास्कीको अनुसार राज्य एक भूखण्डयुक्त समाज हो जुन शासक र शासितमा विभाजित हुन्छ र तोकिएको क्षेत्रभित्र अन्य सबै संस्थाहरूमाथि सर्वोच्चता दाबी गर्दछ भनिएको छ। उपयुक्त विद्वानहरूले राज्यको उत्पत्तिको सम्बन्धमा दिएका परिभाषाहरूको अध्ययन पश्चात भन्न सकिन्छ कि शक्तिको बलमा नै राज्यको उत्पत्ति भएको हो। सरकार भनेको कानुन बनाउने, व्याख्या गर्ने र कार्यान्वयन गर्ने विभिन्न व्यक्ति वा संस्थाहरू र कानुनले अपेक्षा गरे अनुरूप व्यवहार गर्ने समुदायको सामूहिक नाम हो। यसरी राज्यलाई गतिशील तुल्याउने, त्यसको संरक्षण र संवर्धन गर्ने दायित्वमा सरकारमा रहेको हुन्छ। राज्य एक अमूर्त संस्था हो र सरकार त्यस अमूर्त संस्थाको मूर्त सञ्चालक हो। सरकारद्वारा नै राज्यको सामूहिक इच्छाको कार्यान्वयन गरिन्छ। सरकार त्यो संयन्त्र हो जसद्वारा राज्यको सामान्य नीति निर्धारण गरिन्छ। सरकार बिना राज्यको कल्पना गर्न सकिँदैन। यो राज्यको अत्यावश्यक तत्त्व हो। जनसङ्ख्या र निश्चित भूभागको बावजुद सरकार छैन भने राज्यको निर्माण सम्भव छैन। राज्य एक अमूर्त, निराकार, स्थायी र सम्प्रभुता सम्पन्न संस्था हो भने सरकार एक मूर्त सङ्गठन एवं अस्थायी संस्था हो। यसरी राज्य र सरकारबीच भिन्नता भए तापनि यिनीहरूबीच अन्योन्याश्रित सम्बन्ध रहेको छ। राज्य र सरकारलाई मानव शरीर र हृदयसँग तुलना गर्न सकिन्छ। हृदय बिना शरीरको कुनै अस्तित्व नभए जस्तै हृदयरूपी सरकार बिना राज्यरूपी शरीरको कुनै अस्तित्व नै हुँदैन। दुवैलाई एक अर्काको आवश्यकता रहन्छ। सरकारको अर्थ अझ छर्लङ्ग हुनका लागि सरकारको अर्थ सम्बन्धी दुईवटा धारणा वा दृष्टिकोण रहेका छन्, जसलाई यहाँ प्रस्तुत गरिएको छ। एकमा रहेको छ सङ्कुचित दृष्टिकोण, न्यारो कन्सेप्ट। सङ्कुचित दृष्टिकोण अनुसार सरकार भन्नाले कार्यपालिकालाई मात्र बुझाउँछ। यस दृष्टिकोण अनुसार व्यवस्थापिका, न्यायपालिका तथा अन्य निकायहरू सरकारको परिभाषाभित्र पर्दैनन्। त्यसै गरी दुईमा रहेको छ व्यापक दृष्टिकोण, ब्रोड कन्सेप्ट। व्यापक दृष्टिकोण अनुसार सरकार भन्नाले राज्यको सम्पूर्ण शासक मण्डली, राज्य संस्था र शासन व्यवस्था बुझिन्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एवं ती निकायहरूसँग प्रत्यक्ष र परोक्ष रूपले सम्बन्धित अन्य केन्द्रित तथा स्थानीय पदाधिकारीहरूको समष्टि रूप नै सरकार हो। कानुन निर्माण गर्ने वा कानुनको उल्लङ्घन गर्नेलाई दण्ड दिने न्यायपालिका जस्ता अङ्गहरूले राज्यको सार्वभौम शक्तिको प्रयोग गरेका हुन्छन् र सरकारभित्र यी निकायहरू सबै पर्दछन्। त्यसै गरी राज्य कोषबाट तलब सुविधाको उपभोग गर्ने सबै व्यक्ति तथा सङ्घ संस्था समेत सरकारको दायराभित्र पर्दछन्। जहाँ कार्यपालिका, न्यायपालिका तथा व्यवस्थापिकाको अतिरिक्त संवैधानिक निकाय, प्रहरी, सेना, निजामती सेवा, सार्वजनिक संस्था, सरकारी सञ्चार, अन्य सार्वजनिक सरोकारका प्रणाली समेत यहाँ पर्दछन्, जसमा कार्यपालिकाद्वारा व्यवस्थापिकाले बनाएको कानुन लागू गर्ने, सो कानुनको परिधिमा रही मुलुकको सामान्य प्रशासन सञ्चालन गर्ने, विकास कार्यहरू गर्ने गराउने, कानुनको व्याख्या गर्ने, कानुनको उल्लङ्घन गर्नेलाई दण्डित गर्ने, व्यवस्थापिका र कार्यपालिका स्वेच्छाचारी हुनबाट रोक्ने, यसरी एउटा प्रणालीको रूपमा सरकारका विभिन्न अङ्ग तथा निकायहरूद्वारा नै राज्य सञ्चालन भइरहेका हुन्छन्। समग्रमा सरकार भन्नाले मन्त्रीमण्डल हो। मुलुक र जनताको सुरक्षा गर्ने, हित अभिवृद्धि गर्ने, विकासको गतिलाई तीव्र पार्ने, राज्य सञ्चालन व्यवस्थालाई सरल, सबल, सक्षम, पारदर्शी एवं प्रभावकारी बनाउने, राज्य सञ्चालनका सम्पूर्ण संयन्त्रबीच समन्वय गर्ने गराउने, सामाजिक न्यायका आधारमा सम्पूर्ण क्षेत्र एवं वर्गका जनताबीच सामाजिक तथा आर्थिक उपलब्धिको न्यायोचित वितरणको व्यवस्था मिलाउने तथा लोक कल्याणकारी व्यवस्थाको अभिवृद्धि गर्ने जिम्मेवारी सरकारको नै हो। तसर्थ सरकारलाई राज्य सञ्चालनको केन्द्रबिन्दु मानिन्छ। यसरी चाहिँ नेपालको सन्दर्भमा सरकारको चाहिँ परिभाषा अर्थात् अवधारणाको बारेमा चाहिँ यसरी उत्तरमा बताएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। र आरडीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र यस सब्जेक्टको सबै क्वेसन एन्सरहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र यस टियु टपिक युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ।